तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज कुरा गरौँ नेप्से अपडेटको बारेमा। आज नेप्से 2730 मा गएर क्लोजिङ भएको छ, जुन कि हिजोभन्दा 2.41 अङ्कले घटेको छ। आज इन्ट्राडे चार्टको कुरा गर्ने हो भने 11 बजीतिर मार्केट बढ्न खोजेको थियो। अराउन्ड तपाईँको 12 बजीसम्म मार्केट माथि बढ्नै खोजेको थियो, त्यसपछि सस्टेन हुन सकेन र त्यसपछि लगातार तल त्यसपछि झर्दै गयो र त्यही क्रममा चाहिँ 97 वटा स्टक चाहिँ बढेको छ भने 137 स्टक चाहिँ घटेको छ, 8 वटा चाहिँ अनचेन्ज छ। टप गेनरको कुरा गर्ने हो भने ULBSL, BEDC, SFEF, SAPDBL यिनीहरूले चाहिँ राम्रो कमाउनु भएको छ भने टप लुजरको कुरा गर्ने हो भने GRDBL, RFPL, TSHL यिनीहरूका लगानीकर्ताले चाहिँ सर्वाधिक गुमाएका छन्। टप टर्नओभरको कुरा गर्ने हो भने NRN, SAPDBL, Varun, Sahas, EDBL यिनीहरूको चाहिँ धेरै टर्नओभरले कारोबार भएको छ भने टप भल्युमको कुरा गर्ने हो भने वरुण, LSL, PO, Sahas, HIDCL, RHPL को धेरै भल्युम सहित कारोबार भएको छ भने टप ट्रान्जेक्सनमा कुरा गर्ने हो भने साहस, HRL, न्यादी, वरुण, SPC यिनीहरूको चाहिँ टप ट्रान्जेक्सन भएको छ। आज टर्नओभरको कुरा गर्ने हो भने लगभग लगभग 11 अर्बको टर्नओभर आएको छ भने हिजोभन्दा 1 अर्ब कमको टर्नओभर आएको छ। अब टेक्निकली कुरा गरौँ है त मार्केटको बारेमा। टेक्निकली हेर्ने हो भने आज एउटा सेलिङ प्रेसरको क्यान्डल बनेको छ। हिजो एउटा राम्रो मुभ आएकोले आज एउटा रेसिस्टेन्स लेभलमा पनि छ, प्लस एउटा ठुलो मुभको क्यान्डल भएको कारणले चाहिँ तल आउनुपर्ने सेलिङ आउने स्वाभाविक नै थियो, जुन आज देखियो मार्केटमा। अब के गर्ने त मार्केटमा? अब मार्केट झर्दा झर्दै हाम्रो एउटा राम्रो सपोर्ट जोन भनेको यो जोन हो। यो जोनमा तपाईले आउँदाखेरि तपाईले बाई गर्न सक्नुभयो। यहाँ तपाईले इनकेस बाई गर्नुहुन्छ भने चाहिँ तपाईको एसएल चाहिँ 2634 को बिलो राखेर तपाई एसएल राखेर तपाईले ट्रेड गर्न सक्नुभयो र मार्केटमा भल्युम धेरै राम्रो आइरहेको छ। यसरी आएर माथि जान सक्ने चान्सेस चाहिँ धेरै नै छ। सो अहिले तपाईले ट्रेड गर्दाखेरि उपयुक्त समय मैले देखिरहेको छु। र MACD पनि हेर्ने भने हिस्टोग्राम बढी नै रहेको छ र RSI को कुरा गर्ने हो भने 66 छ, जुन 67 60 भन्दा माथि गइसकेको छ, राम्रो जोनमा छ, स्पिड मोमेन्टम राम्रो छ नेप्सेको। अब एकचोटि बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ के भन्छ त बोलिङ्गर ब्यान्डले। बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि ठ्याक्क यसको अप्पर ब्यान्डतिर गएर यहाँ माथिपट्टि रिजेक्सन खाएको छ। सो एउटा यहाँसम्म आउन सक्ने चान्सेस चाहिँ तलपट्टि आउन सक्ने चान्सेस चाहिँ छ, फेरि त्यसपछि अप्पर ब्यान्डलाई लिएर माथि जाने चान्सेस चाहिँ धेरै छ। अब कुरा गरौँ सब इन्डेक्सको बारेमा। पहिला कुरा गरौँ फाइनेन्सको। फाइनेन्सको हेर्ने हो भने आज एउटा सेलिङ प्रेसरको आएको छ। अब मैले अस्ति नै पनि भनेको थिएँ कि तपाईँले यहाँ लिँदाखेरि अलिकति मिडल ब्यान्डसम्म जाँदा चाहिँ अलिकति तपाईँले यहाँ सेलिङ प्रेसर देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ टाइट स्टप लस राखेर मात्रै ट्रेड गर्नु होला। फाइनेन्स भनेको एकदम अहिले रिस्की सेक्टर छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा आज सेलिङ प्रेसर चाहिँ आएको थियो, तर लास्टमा चाहिँ एकदमै हेभी बाइङ प्रेसर आएको कारणले चाहिँ यसमा चाहिँ अलिकति त्यस्तो खासै सेलिङ प्रेसर देखेको छैन। यसले पनि एउटा रेसिस्टेन्स लेभलै फेस गरेर आएको छ। सो यसको RSI पनि एकदम माथि छ। सो अलिकति यसमा चाहिँ ट्रेड गर्न अलिकति रिस्की नै छ। अब कुरा गरौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा मैले अस्ति नै भनेको थिएँ, जसरी यसले आफ्नो ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ विथ भल्युम। यदि भल्युमले ब्रेक गर्छ भने तपाईँ यसमा मजाले ट्रेड गर्न सक्ने चान्सेस चाहिँ छ। ठ्याक्क नभन्दै त्यसरी नै विथ भल्युम ब्रेकआउट दिएको छ। So this is very much good opportunity यहाँ बाइङ गर्नको लागि। सो यो अलिकति तल आउँदाखेरि एउटा राम्रो बाइङ जोन भनेको यो जोन छ 5000 देखि लिएर 5050 को बिचमा। यहाँसम्म इनकेस माइक्रो फाइनेन्सको आउँछ भने तपाईँले बाई गर्न सक्नुभयो र यो क्यान्डलको तल स्टप लस राखेर तपाईँ निस्किन सक्नुहुन्छ। तर मलाई लाग्दैन यसमा स्टप लस हिट हुन्छ होला। राम्रो क्यान्डलले माथि बाई गरेको छ, सो त्यही भएर राम्रो भल्युम पनि आएको छ। सो यसमा तपाईँले एकदम सेफेस्ट सब इन्डेक्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स छ। अहिले 74 को RSI छ। सो थोरै अलिकति तल आउन सक्ने चान्सेस छ 60 सम्म। सो त्यो बेलासम्म हेर्नुहोस् र एउटा बाइङ अपर्च्युनिटी यसमा चाहिँ हेर्न सकिन्छ है। अब कुरा गरौँ होटेलको। होटेलको पनि कुरा गर्ने हो भने आज यसमा पनि सेलिङ प्रेसरै आएको छ, भल्युम बढ्दो क्रममा छ र ठ्याक्कै यसले पनि रेसिस्टेन्स लेभल नै फेस गरिरहेको छ। सो यो पनि ट्रेड यसमा पनि गर्न सकिन्छ। सो यसको पनि यहाँ यसको यो क्यान्डलको मुनि 6756 को मुनि स्टप लस राखेर तपाईँले ट्रेड गर्न सक्नुभयो यसमा। अब ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङको कुरा गर्ने हो भने फेरि माथि गएर एउटा राम्रो रिजेक्सन खाएको छ र यहाँ चाहिँ अलिक सेलिङ प्रेसरै आयो। सो ब्याङ्किङ भनेको मैले पहिला पनि भनेको थिएँ, यो ब्याङ्किङ ट्रेडिङ भन्दा पनि इन्भेस्टिङको लागि राम्रो छ। त्यस्तै कुरा गरौँ इन्सुरेन्सको। लाइफ इन्सुरेन्सले के भन्छ त? लाइफ इन्सुरेन्सको पनि आज त लगभग सबैमा सेलिङै आएको छ, बट यसले पनि आफ्नो रेसिस्टेन्स लेभललाई फेस गरिरहेको छ र यसले ब्रेकआउट दिन त दिइसकेको छ माथि क्लोजिङ र राम्रो भल्युमले पनि दिएको छ। सो लाइफ इन्सुरेन्स पनि एउटा राम्रो सेक्टर हुनसक्छ र 60 भन्दा माथि भएको कारणले चाहिँ जस्ट ट्रेन्ड लिइसकेको छ, मोमेन्टम आइसकेको छ लाइफ इन्सुरेन्समा। अब नन लाइफ इन्सुरेन्सको पनि त्यही नै छ, आफ्नो रेसिस्टेन्स लेभललाई माथिपट्टि ब्रेकआउट दियो, राम्रो भल्युमले दिइसकेको छ र माथिपट्टि नै क्लोजिङ दिएको छ। सो यसमा पनि तपाईँले राम्रोसँग ट्रेड गर्न सक्नुभयो। अब कुरा गरौँ म्यानुफ्याक्चरिङ सेक्टरको। म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो बढ्दो क्रममा छ र ठ्याक्कै आफ्नो रेसिस्टेन्स लेभल फेस गरिरहेको छ। यसमा पनि एक लेभलको भल्युम राम्रो बढी नै रहेको छ। सो म्यानुफ्याक्चरिङ सेक्टर पनि अहिलेको टाइममा राम्रो छ, ट्रेड गर्ने योग्य छ। र त्यस्तै अब अदर्सको कुरा गर्ने हो भने अदर्स पनि लगभग त्यही नै एउटा रेसिस्टेन्स लेभल नै फेस गरिरहेको छ। यहाँ हेर्ने हो भने तपाईँले राम्रोसँग हेर्नुभयो भने ठ्याक्कै रेसिस्टेन्स लेभल एउटा फेस गरिरहेको छ। यिनीहरू सबैले आफ्नो resistance level with volume breakout दियो भने चाहिँ एकदम राम्रो छ। र अदर सेक्टरमा पनि अहिले जसरी ठ्याक्क झर्दासम्म चाहिँ ठुल्ठुलो भल्युम आउँथ्यो र ठ्याक्क साइडमा जाँदाखेरि चाहिँ भल्युम नै छैन, फेरि भल्युम बढ्न थालेको छ। सो त्यही भएर यसमा पनि ट्रेड गर्न सक्ने चान्सेस राम्रो छ। अब कुरा गरौँ ट्रेडिङको। ट्रेडिङ इन्डेक्सले के भन्छ त? ट्रेडिङ इन्डेक्स लगभग लगातार कन्टिन्युस झरिरहेको छ र हिस्टोग्राम कन्टिन्युस सानो हुँदै गएको छ। सो यदि यो रेसिस्टेन्स लेभललाई चाहिँ विथ भल्युम ब्रेकआउट दियो भने ट्रेडिङ सेक्टर पनि राम्रो बढ्ने देखिन्छ। सो यो त भयो आजको नेप्से र सब इन्डेक्सको बारेमा। नेप्से पोजिटिभै देखेको छ, नेप्सेमा राम्रो भल्युम आइरहेको छ, पहिला यो बिचभन्दा राम्रो राम्रो भल्युम आइरहेको छ, हाई भल्युम आइरहेको छ। सो मार्केट भोलिको दिनमा राम्रै माथि जाने सक्ने चान्सेस धेरै नै छ, प्रोभाबिलिटी धेरै नै छ। सो राम्रो सेक्टर तपाईँले चुज गर्नुपर्ने हुन्छ र राम्रो सेक्टरमा पनि राम्रो स्क्रिप्ट चुज गर्नुपर्ने हुन्छ। त्यो स्क्रिप्ट चुज गर्नलाई हरेक सेक्टरको चाहिँ हरेक स्क्रिप्टहरू चाहिँ एक एक गरेर तपाईँले निहाल्नुपर्ने हुन्छ र त्यसपछि जुनमा राम्रो भल्युम आइरहेको छ, जुनमा सेलिङ प्रेसर छैन, त्यस्तो स्टक तपाईँले लिनुभयो भने भोलिको दिन प्रफिटेबल हुन सकिन्छ। अदरवाइज तपाईँले तल गइरहेको सेक्टरलाई लिएर त्यसमा तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ तपाईँलाई साह्रै गाह्रो हुन्छ। भनिन्छ नि, don't catch falling knife भनेर। सो फलिङ नाइफलाई कहिले पनि क्याच गर्न हामी सक्दा पनि सक्दैनौँ र त्यो गर्नु पनि हुँदैन, एकदम रिस्की छ मार्केटमा। सो त्यही भएर चाहिँ बढिरहेको सेक्टरलाई हेर्नुहोस् र त्यसको स्क्रिप्टहरूलाई हेर्नुहोस् र भल्युम आएकोलाई लिनुभयो भने तपाईँले छिटो राम्रो प्रफिट गर्न सक्नुहुन्छ। र स्टप लस चाहिँ एकदमै ख्याल राख्नुपर्छ। स्टप लस तपाईँले राख्नु भएन भने चाहिँ ट्रेडिङ गर्न अहिलेसम्म योग्य हुनु भएको छैन भनेर बुझिन्छ। सो आजलाई यति नै। यदि तपाईँलाई केही कुरा जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुभयो, तपाईँले लाइक गर्न सक्नुभयो हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कसैलाई यो भिडियो चाहिन्छ भने तपाईँ आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। तबसम्मलाई हस्, धन्यवाद। Keep learning, keep growing, keep trading.